रूपन्देहीको शुद्धोदन गाउँपालिका 4 फर्साटिकरमा दोस्रो शुद्धोधन उद्योग, वाणिज्य, कृषि, पर्यटन तथा सांस्कृतिक महोत्सव 2082 मङ्सिर 24 गतेदेखि पुस 6 गतेसम्म सञ्चालन हुने भएको छ। शुद्धोधन उद्योग वाणिज्य संघको आयोजनामा हुने महोत्सवका सबै तयारी पूरा भएको आयोजकले सोमबार पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। शुद्धोधन उद्योग वाणिज्य संघका अध्यक्ष लालमणि श्रेष्ठका अनुसार पहिलो पटक 2076 सालमा मेला सञ्चालन गरिएको थियो। यसपटक महोत्सवमा दैनिक 10 देखि 15 हजारसम्म आगन्तुक आउने अनुमान गरिएको छ, उनले बताए। कार्यक्रम संयोजक कृष्ण प्रसाद सुवेदीले तयारी पूरा भएको जानकारी दिए। स्थानीय कृषि उत्पादनलाई प्रवर्धन गर्न कृषि स्टल निशुल्क राखिएको उनले बताए। कृषि, उद्योग, पर्यटन र स्थानीय संस्कृतिको प्रवर्धन महोत्सवको मुख्य उद्देश्य हो, सुवेदीले भने। महोत्सवमा टिकट दर सर्वसाधारणका लागि 100 रुपैयाँ, विद्यार्थीका लागि 80 रुपैयाँ तोकिएको छ। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई निशुल्क प्रवेश गराइनेछ। भैरहवा, कञ्चन, लुम्बिनी लगायत स्थानबाट ठूलो संख्यामा दर्शक आउने अनुमान गरिएको छ। शुद्धोधन उद्योग वाणिज्य संघका महासचिव विष्णु पङ्गेनीका अनुसार महोत्सवमा 120 वटा स्टल रहनेछन्। साथै भजन प्रतियोगिता, विद्यालय स्तरीय एकल नृत्य प्रतियोगिता र महिला रक्साकसी प्रतियोगिता पनि आयोजना गरिनेछ। आयोजकका अनुसार यस वर्षको महोत्सवमा करिब 1 करोड 25 लाख रुपैयाँ भन्दा बढीको कारोबार हुने अनुमान गरिएको छ। स्थानीय उत्पादन, उद्योग व्यवसायको प्रवर्धन तथा पर्यटन सक्रियताबाट शुद्धोधन क्षेत्रको आर्थिक विकासमा महोत्सवले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा राखिएको छ।
को अध्यक्षता गरिदिनु हुनका लागि यस संस्थाका अध्यक्ष श्री लालमणि श्रेष्ठज्यूलाई अध्यक्षता गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस संस्थाका लेखा समिति संयोजकज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका वरिष्ठ उपाध्यक्ष श्री शोभा कुमार यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका उपाध्यक्ष कृष्ण प्रसाद सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका उद्योग उपाध्यक्ष, वाणिज्य उपाध्यक्ष ताराबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अहिले हामीसँग उद्योग उपाध्यक्ष चाहिँ अनुपस्थित हुनुहुन्छ। त्यसै गरी परिचित कार्यक्रमलाई अगाडि बढाउँदै यस संस्थाका सचिवज्यूलाई निरञ्जन खत्रीज्यूलाई परिचित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका सञ्चालक समिति सदस्य सागर खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका सञ्चालक समिति सदस्य राजन गुप्ताज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनु हुनका लागि यस संस्थाका सञ्चालक समिति सदस्य मुना घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी परिचित भइदिनुको लागि यस शुद्धोधन उद्योग वाणिज्य सङ्घका सदस्य पवन ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी म यस मेलाको बारेमा विस्तृत रूपमा प्रकाश पारिदिनु हुनका लागि यस महोत्सवका संयोजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। भूभागमा विविध जात जाति, भाषा र संस्कृति बसोबास गर्दै आएकाले यहाँको सामाजिक संस्कृति विविधता मौलिक पहिचानका रूपमा विकसित हुँदै आएको छ। पछिल्ला वर्षहरूमा स्थानीय उत्पादन, कृषिको आधुनिकीकरण, घरेलु उद्योग, व्यापार, ग्रामीण पर्यटक र सांस्कृतिक सम्पदालाई एकीकृत गरेर स्थानीय अर्थतन्त्रलाई सुदृढ गर्दै आवश्यकता आत्मसात गरिँदै आएको छ। यसै सन्दर्भमा पहिलो शुद्धोधन उद्योग व्यापार कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2076 सालमा सफलतापूर्वक सम्पन्न भएपछि उक्त सफलताको आधारमा यस क्षेत्रको आर्थिक सामाजिक पर्यटकलाई विकास, पर्यटनको विकासलाई दिगो रूपमा अगाडि बढाउन दोस्रो महोत्सवको आयोजनाको परिकल्पना गरिएको हो।
को 24 गतेबाट पुसको 6 गतेसम्म बृहत रूपमा दोस्रो शुद्धोधन वाणिज्यिक कृषि तथा पर्यटन कृषि तथा सांस्कृतिक महोत्सव हाम्रो सञ्चालन हुन गइरहेको छ। उक्त महोत्सवमा भव्यताका साथ चाहिँ आम दर्शकहरू यस कार्यक्रमलाई सफल पारिदिनुहुनेछ भन्ने पनि म अपेक्षा राख्दछु। उपाध्यक्ष र हालै हुन गइरहेको शुद्धोदन उद्योग वाणिज्यिक कृषि पर्यटन तथा सांस्कृतिक कार्यक्रमको कार्यक्रम संयोजक कृष्णप्रसाद सुवेदी। कार्य पनि अन्तिम अन्तिम चरणमा पुगिसकेको छ। यस महोत्सवमा हामीले चाहिँ लगभग 120वटा स्टलहरू बनाएका छौँ, जसमध्ये कृषिलाई भनेर हामीले चाहिँ 8वटा जति छुट्याएका छौँ र स्थानीयलाई केही चाहिँ स्थानीयलाई पनि छुट्याएका छौँ र अरू चाहिँ व्यापारिक तथा औद्योगिक पर्यटनका लागि र व्यापारका लागि कोही अब होटल व्यवसायका लागि पनि छुट्याइएको छ। र यस महोत्सवमा अब बाल उद्यानहरू रहनेछन्, अरू विभिन्न चाहिँ रोचक प्रदर्शनहरू हुनेछन्। अब हामीले 3 किसिमका यसमा चाहिँ आयोजनाहरू राखिएको छ। विद्यालय स्तरीय चाहिँ प्रतियोगिता, दोस्रोमा चाहिँ हाम्रो भजन प्रतियोगिता छ। स्थानीय तह अथवा हाम्रा छिमेकी जिल्लाहरूबाट चाहिँ भजन मण्डलीहरू पनि आएर यहाँ दर्ता भइसक्नु भएको छ। र एउटा रस्साकसी भनेर हाम्रो महिला रस्साकसी खेल चाहिँ राखिएको छ। यस महोत्सव अब अन्तिम अन्तिममा पुगेको म चाहिँ जानकारी गराउन चाहन्छु।
मेला पर्यटन तथा उद्योग मन्त्रालयको सूचना तथा सञ्चार विभाग मेरो पऱ्यो। अनि अहिले हामीले यो प्रचार प्रसारण विभाग मेरो भएको हुनाले हामीले ठाउँ ठाउँमा ब्यानर लगाएर अनि प्रचार प्रसारणलाई गाडीमा पनि हिँडेर मिडिया मार्फत पनि हामीले जानकारी दिन चाहेका छौँ र सबैलाई जानकारी गराएका पनि छौँ। र यसै गरी पहिल्यै पनि हामीले यसो यहाँ रेडियो एफएमहरूमा प्रचार गर्नुहोला भनेर प्रचारको पनि प्रचार दिएका थियौँ र अहिले यस मिडिया मार्फत सबैलाई जानकारी गराउन चाहन्छौँ र हामीले प्रचारलाई कुनै पनि कसर कन्जुसी नगरिकन अघि बढाएका छौँ र तीव्र गतिमा हामीले यो शुद्धोधनलाई टार्गेटै राखेर गरेको मेला हो। अनि शुद्धोधनबाट हामीले भएन भनेर अझ हाम्रो सोचमा तिलोत्तमा र हामीले भैरवा अनि गैँडावा र बुटोल महानगरपालिकालाई पनि समेटेर यो छिमेकी संस्थाहरूलाई हामीले आफ्नो नै गराउनुपर्छ र आफ्नो मार्फतमा राख्नुपर्छ, सबै हामी एउटै हो भनेर यो संस्थालाई अनि प्रचार प्रसार हामीले अगाडि बढाएर एकदम हामीले कुनै कन्जुसी गरेका छैनौँ र यही मार्फत प्रचार प्रसार नै गरेर हामीले पर्यटन स्थल भित्राउने हो र शुद्धोधनको पहिचान दिने हो भन्ने हिसाबले यहाँका सबै सङ्घ संस्थाहरूलाई हामीले प्रचार गरेका छौँ अनि कुनै पनि कन्जुसी गरेका छैनौँ। यो मिडिया मार्फतबाट हामीले कुनैलाई पनि हामीले निमन्त्रणा पाएनौँ, कुनै कन्जुसी भयो भन्ने नसोधिदिनु होला र सबैलाई हृदयदेखि नै भनेका छौँ। निमन्त्रणा गरेर सबै यो पर्यटन मेलामा आइदिई मेलाको शोभा बढाइदिई अनि फर्सा टिकटको हाम्रो हो मेला, यो मेला लगाएको उद्योग वाणिज्य सङ्घले होइन, हामीले लगाएको र हामीले यसलाई सभ्य र भव्य बनाउनुपर्छ भनेर आफ्नो हृदयदेखि नै चाहेर आइदिनु होला भनेर सबैलाई यो मिडिया मार्फत पनि जानकारी दिनुहोला।
सबैलाई प्रकाश पारी स्वागतसहित धन्यवाद मन्तव्य राखिदिनुको लागि यस कार्यक्रमको अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आएर हेर्नुहोला र यसलाई चाहिँ भव्यका साथ चाहिँ यो कार्यक्रमलाई सफल पारिदिनु होला र 24 गते सबैलाई निम्तोको साथ यस कार्यक्रममा यो मिडियाको चाहिँ एकदम अहम भूमिका भएको नाताले गर्दाखेरि हरेक तर्फबाट हजुरहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गर्दै यसमा मैले आफ्नो अध्यक्षको हिसाबले यसमा चाहिँ मैले सबै कार्य समितिहरूलाई आफ्नो आफ्नो काम बाँड गरिदिएको छु। जति हामीलाई कृष्ण हामीले सञ्चय गर्नु छ, सञ्चार भने सबैलाई आफ्नो काम आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ भन्ने आशा गर्दै यस कार्यक्रमलाई म यहीँ समाप्त गर्न चाहन्छु। हस्।
पनि यहाँ प्रकाश पार्न चाहे। यस शुद्धोधन क्षेत्रको इतिहास, संस्कृति, कृषि उत्पादन र स्थानीय रहनसहनका दृष्टिले समृद्ध।
हजुर, नमस्कार। शुद्धोधन उद्योग वाणिज्य सङ्घको म वरिष्ठ उपाध्यक्ष शोभा कुमारी आले मगर बोल्दैछु। र हाम्रो 2082 8 महिना 24 गतेदेखि हुन गइरहेको यो हाम्रो मेलामा सांस्कृतिक कार्यक्रमहरूको विभिन्न शीर्षकहरू छन्। त्यसको लागि म जानकारी पनि गराउँछु।
सर्वप्रथम त मिडियाकर्मीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हजुरहरू थ्रु नै यो कार्यक्रम सफल बनाउन एकदमै टेवा पुग्नेछ भन्ने आशावादी पनि छौँ हामी संस्थागतको कुरा गर्दा। र दोस्रो शुद्धोधन उद्योग वाणिज्य सङ्घ कृषि पर्यटन तथा सांस्कृतिक महोत्सव 2082 8 महिना 24 गतेदेखि हुन गइरहेको यो मेला अब हामी तयारीको अन्तिम अन्तिमतिर पुगिसकेका छौँ। र हाम्रो सर्वप्रथम त हाम्रो आफ्नो वेशभूषा अनि सांस्कृतिक झल्कने खालको झाँकी, र्याली, प्रदर्शन होइन, प्रदर्शन गरी राम्रो अनुशासित र सभ्य तरिकाले झाँकी ल्याउनेलाई पनि हाम्रो पुरस्कारको सुविधा छ। हामीले झाँकी पश्चात भजन, खुल्ला भजन प्रतियोगिता पनि हामीले राखेको छौँ र त्यसमा पनि प्रथम, दोस्रो, तेस्रो पुरस्कारसहित हामीले कार्यक्रम राखेको छौँ र खुल्ला लोकनृत्य प्रतियोगी राखेको छौँ। यो चाहिँ विद्यालयलाई हामीले टार्गेट गरेर विद्यालय स्तरीय राखेको छौँ र त्यसमा चाहिँ हामीले त्यसमा पनि पहिलो, दोस्रो, तेस्रो गरेर कार्यक्रम राखेको छौँ। यो आउनुहुन्छ, हुनुहुन्छ टन्नै राम्रो राम्रो कलाकारहरू पनि आउँदै हुनुहुन्छ, स्थानीय तथा राष्ट्रिय कलाकारहरू। र अर्को महिला रस्साकसी खेल पनि राखेको छौँ हामीले र त्यसमा पनि पहिलो, दोस्रो, तेस्रो गरेर पुरस्कारसहित राखेको छ। र जति सक हामीले यो कार्यक्रम भव्य र सभ्य तरिकाले सफल बनाउनको लागि आफ्नो क्षेत्रबाट आफ्नो कामको विभाजन पनि गरेका छौँ हामीले, विभिन्न उपसमितिहरू र आफ्नो तरिकाले कसरी हुन्छ हामीले एकदमै तयारीको रूपमा हामी अन्तिम क्षणमा पुगेका छौँ। र मैले के भन्न चाहन्छु भने एउटा यो ग्रामीण क्षेत्रको पहिलो, अहिले यो वर्षको लागि पहिलो यो मेला हो। त्यस कारणले सम्पूर्ण रूपन्देहीवासीलाई अर्थात् अझै टाढा टाढाबाट आउन सक्नुहुन्छ भने पनि एकपल्ट भिजिट गरिदिनु होला यो मेलाको लागि। र सम्पूर्णको साथ सपोर्टलाई हामीले मूल्याङ्कन पनि गर्नेछौँ र जसले जस्तो सहयोग गर्न सकिन्छ त्यसरी नै सहयोग गरिदिनु होला। उपस्थिति भइदिएर मात्रै पनि सहयोग पुग्छ हामीलाई भनेर हार्दिक अनुरोध गर्दछौँ।